गत केही दिनअघि मात्र खरसाङ 28 नम्बर समष्टिको आयोजनामा सम्पन्न जीटीए आइडलमा सहयोग प्रदान गर्ने स्थानीय संघ संस्था, पार्टी, व्यक्ति विशेष लगायत संचारकर्मीहरूलाई आज समष्टिको तर्फबाट सम्मान जनाइएको छ। यहाँको नगरपालिका भवनमा आयोजित उक्त कार्यक्रममा क्षेत्रीय कार्यकारी सभासद श्याम शेर्पाद्वारा सबैलाई सम्मान जनाइयो। यस अवसरमा सभासद श्याम शेर्पाले सबैको सहयोग र सहभागिताले सो कार्यक्रम खुबै भव्य र सभ्य तरिकाले सम्पन्न भएको जनाउँदै सहयोगी सबैप्रति आभार प्रकट गरेका छन्।
जुन प्रकारको आज हामीले भव्य र सभ्य रूपले हामीले जुन 28 मतलब एउटा जीटीए आइडलमा श्याम शेर्पाज्यूको पहल अनि उहाँले हामीलाई एकत्रित बनाएर नै है, उहाँले अब एउटा जीटीए आइडलमा हामीले एउटा उयो दिनु भनेर उसले हामीलाई सहभागिता दिनुको निम्ति उहाँले हामीलाई एउटा उयो दिनुभएको निम्ति नै एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो 28 नम्बर समष्टिमा हाम्रो सभासदको एउटा विचार भावना राम्रो भएकोले गर्दाखेरि आज यो कुरो पनि सक्सेस भएको छ। अझ हामी नारी त एउटा थप मात्रै भएर हामीले है सभाको तर भूमिका उहाँको एकदमै ठुलो थियो है। उहाँ 28 नम्बर समष्टिलाई सफल पुर्याउनको निम्ति उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सभासदज्यूलाई। साथै हाम्रो यहाँ मिडियाका भाइहरू सबै सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू बिना त हाम्रो कतिवटा कुरो अधुरो नै रहन्थ्यो। उहाँहरूले नै एउटा मिडियाद्वारा धेरै प्रकारको हाम्रो 28 नम्बर समष्टिमा प्रचार प्रसार गरिदिएको कारणले गर्दा आज हामीले जे पनि फिडब्याक राम्रो पाएको हामीले अनुभव गरेको छौँ।
एकदमै प्रशंसनीय भयो यो, एकदमै भव्य र सभ्य ढङ्गमा भयो। योभन्दा अगाडिको देखेँ मैले एउटा सानो ग्राउन्डमा अलिकति थुपारेर है, यो झन्डै 25 जना जस्तो मानिसहरू हुनुहुन्थ्यो होइन, त्यस्तोतिर भयो। र त्यो चाहिँ नानीहरूलाई एउटा प्रोत्साहन हुँदैन क्या, त्यो जबरजस्तीको हुन्छ। र अडियन्स पनि कति छ, एउटा हामीले मञ्चमा बस्दाखेरि हामी अडियन्स हेर्छौँ नि त। सपोज मलाई एउटा बोल्ने विषय दियो अरे, मैले एउटा टपिक पाएँ अरे, म बोल्नुपर्छ, म त पहिला अडियन्स हेर्छु नि त, मेरो अगाडि बस्ने मेरो अडियन्स कुन चाहिँ क्याटेगोरीको छ, मैले कस्तो प्रकारले बोल्नुपर्ने। र उहाँले जुन धन्यवाद ज्ञापनको कार्यक्रम राख्नुभयो अति नै राम्रो, किनभने एकैपल्टको मात्रै युज गर्ने खालको जस्तो हामीले देख्दो रहेछौँ कि एउटा त्यो मेरो काम चलिहाल्यो भन्ने खालको। तर यस्तो कार्यक्रम त अझै गर्दै जानुपर्छ, अझै धेरै कुरो गर्नुपर्छ र टिमवर्क हो, राम्रोसँगले सबै विभागबाट सबै किसिमको मिल्यो भने त सक्सेस हुँदो रहेछ नि। हामीले त्यो अहिले अनुभव।
विशेष यो जीटीएद्वारा जुन चाहिँ जीटीए आइडल त्यो हाम्रो समष्टि आइडलको अडिसन कार्यक्रम थियो र अब अचानक यो सभासदको टाउकोमा जिम्मेवारी आउँदाखेरि म त अलिकति नर्भसै भएको थिएँ। तर जुन चाहिँ कमिटी र आज जतिलाई नै हामीले धन्यवाद ज्ञापन गऱ्यौँ, उहाँले निस्वार्थ भावमा जुन चाहिँ पाराले सघाउनु भयो, मलाई नै अलिकति एकदमै हल्का भयो। र कार्यक्रम बाहिर जुन चाहिँ फिडब्याक पायौँ हामीले, एकदमै सभ्य र एकदम भव्य रूपमा सम्पन्न भयो। र यसमा अझै धेरैजना चाहिँ छुटिन गएको छ, अब हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने, तर टाइम एकदमै कम्ती भएकोले गर्दा आज हामी, किनभने उहाँले जुन चाहिँ सहयोग गर्नुभएको थियो हामीलाई, त्यो एकदमै उहाँहरूलाई हामीले धन्यवाद दिनु नै पर्ने, किनभने त्यो अन्यायै हुन्छ। किनभने यो कार्यक्रम जुन चाहिँ पाराले सक्सेस भयो यसमा सबैको सहयोग थियो। यसमा भोलिन्टियरी खटिने हाम्रो इभान फाउन्डेसनको नानीहरूले एकदमै राम्रो पाराले खटिदिनु भएको थियो है। त्यसरी नै अब हाम्रो नारी शक्तिबाट हाम्रो प्रतिनिधिहरू मजाले खटिदिनु भएको थियो। त्यसरी नै प्यारेन्ट्स बडीबाट नै थियो। त्यसरी हामीलाई शेर्पा एसोसिएसन ग्राम सुधार समितिहरूले हामीलाई चेयरहरू प्रदान गरेर सहयोग गर्नुभएको थियो। सद्भावना सोसियल वेलफेयर सोसाइटीले एकदम रेजिस्ट्रेसनहरूको जिम्मा डल्लै लिनुभएको थियो। र आजको यो जुन चाहिँ हामीले धन्यवाद ज्ञापनमा हाम्रो जति नै हाम्रो रिपोर्टर खरसाङको हाम्रो दाजुभाइ साथीहरू हुनुहुन्थ्यो, उहाँले नै प्रचार प्रसारमा जुन चाहिँ सहयोग गर्नुभएको थियो, उहाँहरूप्रति नै हामी एकदम आभार प्रकट गर्दै उहाँहरूलाई नै हामीले